नेपाल प्यारेन्ट्स वर्कसप लिएर हामी आउँदैछौँ तपाईँको सहरमा। रिलमा हामीलाई तपाईँले पक्कै पनि देख्नु भएको होला। रिल र रियलमा पनि फरक हुन्छ भन्ने लाग्छ भने रियलमा हामी आउँदैछौँ तपाईँको सहरमा तपाईँलाई सुसूचित गराउनको लागि। तपाईँ जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय लिन गइरहनु भएको छ। यो महत्त्वपूर्ण निर्णयको लागि रिलमा मात्र हेरेर, टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा मात्र हेरेर पुग्दैन। प्रत्यक्ष रूपमा संवाद आवश्यक रहन्छ। हामी एसियन हौ। हामीले जब फेस टु फेस भेट्छौँ, त्यस पछाडि मात्र इनर्जीलाई हामी पास गर्न सक्छौँ। अब्रोड स्टडी सहज कुरो होइन र यसमा लाग्ने धनराशि पनि थोरै हुँदैन। जीवनको सबैभन्दा ठुलो आम्दानी आफ्नो बच्चालाई विदेश पढ्न पठाउनको लागि खर्च गर्न गइरहनु भएको छ। अनि त्यो कसरी खर्च गर्ने र जति लगानी तपाईँले गर्नुभएको छ, त्यसको जुन रिटर्नको सुनिश्चितता कस्तो छ, यसको बारेमा तपाईँको बच्चाको एकाडेमिक, इङ्ग्लिस, फाइनेन्सियल अवस्था कस्तो छ, तपाईँले जस्तो सोच्नु भएको छ त्यो अनुसारको अब्रोड स्टडी छ या छैन र पछिल्लो समयमा धेरैभन्दा धेरै क्याटेगोरी 1 कन्ट्रीले नेपाली विद्यार्थीहरूलाई भिसा आवेदन रिस्ट्रिक्ट गरिरहेको अवस्थामा अबको हाम्रो प्रोसेस, कार्यप्रणाली र सक्सेस मन्त्र कस्तो हुन्छ, यसको बारेमा मजाले प्यारेन्ट्सहरूसँग बसेर छलफल गर्नको लागि नेपालभरि रहेका 15वटा अफिसमा हामी आउँदैछौँ तपाईँलाई भेट्न। मनज्ञ प्रश्नहरू, मनज्ञ कौतूहलताहरू र मनज्ञ किसिमका तपाईँका हरेक किसिमका प्रश्नहरूको एन्सर हामी दिनेछौँ। हामी जसरी देशमा इलेक्सन लागिरहेको छ, हरेक प्रतिनिधिहरूले तपाईँले राखेका प्रश्नहरू सही तरिकाले एन्सर दिँदै हुनुहुन्छ र जसले सही एन्सर दिनुहुन्छ, जसमा विश्वास र विश्वसनीयता छ, त्यसैलाई भोट हाल्ने भनेर तपाईँले निश्चित गर्नुभएको छ। त्यसरी नै तपाईँको बच्चालाई सही कन्सल्ट्यान्ट चुन्नको लागि, तपाईँले आफैले निर्णय लिन सक्षम बनाउनको लागि हामी केआइसी आउँदैछौँ तपाईँको सहरमा। पक्कै पनि बस्नुहोला, मजाले इलेक्सनका कुरा पनि गरौँला, अब्रोड स्टडीका कुरा पनि गरौँला, किनभने यो हो नितान्त रूपमा प्यारेन्ट्ससँगको गन्थन, मन्थन, चिन्तन। आउने होइन त केआइसी?
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।